सामाजिक सञ्जाल फेसबुकमा सबैजनालाई अलबिदा भनेर सम्पर्कविहीन भएका डाक्टर केशव श्रेष्ठलाई प्रहरीले फेला पारेको छ। सोमबार दिउँसो 2 बजे, यानि कि यो समाचार रेकर्ड गर्दै गर्दाको समयभन्दा केही बेर अघि उनी भेटिएका हुन् र उनी काठमाडौँको बालाजु नजिकै रहेको श्रीनाथ रिजोर्ट नजिकै फेला परेको पनि प्रहरीले जनाएको छ र उनको अवस्था अहिले सकुशल नै रहेको प्रहरीले बताएको छ भने परिवारलाई जिम्मा लगाइएको पनि प्रहरीले जानकारी गराएको छ। र खास गरी योभन्दा अगाडिको कन्टेक्स्ट के थियो त हामी थोरै यहाँहरूलाई सम्झाउने प्रयास गर्नेछौँ। उनले स्टेटस मार्फत आफू विरुद्ध खास गरी रामेछापको जिल्ला अस्पतालमा प्रमुख भएर काम गर्दै गर्दा धेरै राजनीति गरिएको, आफूमाथि षड्यन्त्र गरिएको, आफ्नो सरुवा गरिएको, कहिले मन्त्रालयमा तानिएको र धेरै दुःख दिइएको भन्दै केही व्यक्तिको नामै तोकेर उनले अब आफूले आत्महत्या गर्नुको विकल्प छैन भनेर स्टेटस लेखेका थिए र आफ्ना परिवारका सदस्यहरूलाई उनले बिदा मागेका थिए र आफन्तजनलाई र सबैजनालाई उनले अलबिदा लेखेका थिए। त्यसपछि सामाजिक सञ्जाल यो विषयले तरङ्गित बनेको थियो र प्रहरीले उनको खोजी कार्य तीव्र पारेको थियो र गोपीकृष्ण हल चाबाहिल नजिकैको आसपासमा उनको अन्तिम लोकेसन फेला परेको थियो र प्रहरीले खोजी गर्दै जाने क्रममा बालाजुमा उनलाई फेला पारेको हो। अब यो एकदमै खुसीको खबर हो। हामी अब केशव श्रेष्ठलाई भन्न चाहन्छौँ कि तपाईँ बाँचेर सही गर्नुभयो, अब बाँचेरै ती तपाईँमाथि तिकडम गर्ने, तपाईँमाथि षड्यन्त्र गर्ने, तपाईँमाथि राजनीति गर्ने, तपाईँले जुन एउटा अस्पताललाई सिस्टममा ल्याउन खोज्दै हुनुहुन्थ्यो तपाईँकै भनेअनुसार त्यो सिस्टममा ल्याउने कुरामा भाँजो हाल्ने मानिसहरूलाई अब तपाईँले बाँचेरै जित्नुपर्छ, तपाईँले न्याय पाउनुपर्छ र ती मानिसहरूलाई कारवाही पक्कै पनि हुनुपर्छ यदि तपाईँले लगाएका आरोपहरू सही सत्य छन् भने।